सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र सबैजनालाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र यति बेला इपिएस शाखा ग्वार्कोद्वारा हिजो मात्र एउटा सूचना प्रेषित भएको थियो र उक्त सूचनामा जुन अहिले यो धर्ना जुलुसहरू अर्थात् इपिएस शाखा ग्वार्कोमा गएर विभिन्न आफ्नो मागहरू राखिरहेका अर्थात् जुन एउटा पास भएर रोस्टरमा रहेकाहरूको चाहिँ प्रक्रिया लामो समय हुँदासम्म पनि त्यो प्रक्रिया अगाडि नबढ्दाखेरि अर्थात् इस्यु प्रक्रिया ढिलासुस्ती हुँदाखेरि देखिएको समस्यामा र साथै सिबिटी, युबिटी सबै क्षेत्र एग्रिकल्चर, म्यानुफ्याक्चर लगायतका विभिन्न सिप बिल्डिङ क्षेत्रका विद्यार्थीहरूद्वारा जुन एउटा मागपत्र राखिएको थियो र त्यहाँ इपिएस शाखा ग्वार्कोमा चाहिँ जम्मा भएर विभिन्न अब मागहरू राख्ने अनि त्यसै गरी अब त्यहाँ चाहिँ भाँडभैलो गर्ने लगायत जस्ताका क्रियाकलापहरू भएको भन्दै जुन एउटा इपिएस शाखा ग्वार्कोले चाहिँ हिजो एउटा विज्ञापन प्रेषित गरेको छ र त्यस विज्ञापनमा के के कुराहरू समेटिएको छ र जुन अहिले इपिएस शाखाद्वारा पछाडिको प्रक्रियाहरू कुन प्रक्रिया कुन ठाउँबाट हुन्छ भन्ने कुराहरू सहितको जुन एउटा 6 पृष्ठमा एउटा यो सूचना प्रेषित गरेको थियो र यो सूचनालाई केही विद्यार्थीले अलिकति त्यहाँ नबुझेको र अलिकति यो क्लियर पनि नभएको कारणले गर्दाखेरि त्यहाँ अलिकति बुझ्न गाह्रो भयो। यसलाई भिडियोद्वारा यो सबै कुराहरू बुझाइदिनुहोस् भनिसके पछाडि चाहिँ मैले यो भिडियो बनाएको छु र भिडियो 11 मिनटको भएको छ र राम्रोसँग हेर्नुभयो भने चाहिँ यहाँ के के कुराहरू भनिएको छ र तपाईँहरूको पास भइसके पछाडिको प्रक्रियादेखि जब एप्लिकेसन फर्म भर्ने प्रक्रियादेखि पास भइसके पछाडि स्किल टेस्ट कहाँदेखि हुन्छ र इपिएस शाखा ग्वार्कोको काम के के हुन्छ, तपाईँहरूको लेबर कन्ट्याक्ट कहाँदेखि आउँछ, सिसिबिआई कहाँदेखि आउँछ लगायतको कार्यहरूको बारेमा यो भिडियो रहेको छ। र सबैजनाले यो भिडियो सुरु गर्नुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरी सबैजना जोडिनुहोला र आउनुहोस् यो भिडियो सुरु गरौँ। इपिएस शाखा ग्वार्कोबाट हिजो मात्र एउटा यो सूचना प्रेषित गरेको छ र उक्त यो सूचनामा तपाईँहरूले देख्न सक्नुहुन्छ। हिजो जुन अलिकति यो वेबसाइट राम्रोसँग नचलेको कारणले गर्दा अब धेरैजना चाहिँ अलिक राम्रोसँग हेर्नु भएन र हेर्न पनि पाउनु भएको छैन र धेरैजनाले अलिकति यसको बारेमा एउटा भिडियो बनाएर राखिदिनु पर्यो भनिसके पछाडि यो थोरै यसको विषयमा के के कुराहरू यहाँ समेटिएको छ, जुन एउटा यो 6 पृष्ठको विषयलाई समेटेर एउटा सूचना आएको थियो र जुनमा नेपालबाट हुने प्रक्रिया र दक्षिण कोरियाबाट हुने प्रक्रिया के के रहेको छ र साथै अहिले जुन एउटा यो पास भएर रोस्टरमा रहेका विद्यार्थीहरूले यो धर्ना जुलुस सम्बन्धी चाहिँ कुनै पनि त्यस्तो खालको गतिविधि नगर्नको लागि यहाँनिर चाहिँ यो विभिन्न एउटा यो इपिएसबाट यो सूचनालाई लिएको छ र हेरौँ अब यहाँ के के भनिएको छ, यसलाई राम्रोसँग म बुझाइदिन चाहन्छु। र सुरुमा हेरौँ जुन चाहिँ तपाईँहरूको प्रक्रिया कहाँ कुन प्रक्रिया चाहिँ कहाँदेखि हुन्छ भन्ने कुराहरू यहाँनिर बुझाउन खोजिएको छ। र यहाँनिर यो इम्प्लोइमेन्ट पर्मिट सिस्टम इपिएस माध्यमबाट नेपाली श्रमिक दक्षिण कोरिया लैजाने प्रक्रिया सम्बन्धी जानकारी भनेको छ, जसमा चाहिँ यो अरू केही पनि छैन। यसमा यहाँनिर भन्न खोजेको यो 2007देखि अहिलेसम्म दक्षिण कोरियामा कति कामदारहरू यहाँनिर 2007 जुलाई 23मा नेपाल सरकार र दक्षिण कोरिया बिच चाहिँ यो जुन चाहिँ एउटा एमओयु सम्झौता पश्चात चाहिँ E9 visa Nepali श्रमिकहरू कोरिया लैजान सुरु गरेको हो र हालसम्म दक्षिण कोरियामा 17 देशबाट इपिएस कामदारहरू जान्छन् र अहिलेसम्म इपिएसबाट 1 लाख कति 16,000 भन्दा बढी अर्थात् 1,20,000 श्रमिकहरू चाहिँ अहिले दक्षिण कोरियामा रहेका छन्। र त्यसै क्रममा अब हेरौँ र कुन प्रक्रिया कहाँबाट हुन्छ भन्ने कुराहरू रहेको छ। जस्तो कि चरणहरू रहेको छ, कोरियाबाट हुने प्रक्रिया, नेपालबाट हुने प्रक्रिया। जस्तो कि यहाँ परीक्षाको लागि दरखास्त आह्वानको सूचना पठाउने, जस्तो तपाईँहरूको एचआरडीबाट चाहिँ भाषा परीक्षाको लागि कोटा सङ्ख्याहरू तोक्ने अनि त्यसै गरी आवेदन चाहिँ कुन मितिदेखि कुन मितिसम्म हुने भन्ने कुरा चाहिँ कहाँबाट हुन्छ, दक्षिण कोरियाबाट हुन्छ भने अब त्यो सूचनालाई चाहिँ नेपालीकरण गरी सूचना जारी गर्ने, अनलाइन फारम दर्ता गर्ने भनेको चाहिँ कहाँबाट हुन्छ, नेपालको इपिएस शाखा ग्वार्कोबाट हुन्छ। अर्थात् जुन चाहिँ कोरियनमा एचआरडीबाट पठाएको सूचनालाई नेपालीकरण गरेर नेपालीमा उल्था गरेर आफ्नो वेबसाइटमा राख्ने भनेको चाहिँ इपिएस शाखा ग्वार्कोबाट र भाषा परीक्षा स्किल टेस्ट सञ्चालन नतिजा प्रकाशन चाहिँ कहाँबाट हुन्छ त, यो चाहिँ दक्षिण कोरियाबाट उनीहरूले चाहिँ सूचना निकालेर गराउने हुन्। र त्यसै गरी अर्को रहेको छ, यहाँनिर रहेको छ जुन चाहिँ यो परीक्षा उत्तीर्ण भएकाको जब विवरण चाहिँ कहाँबाट, इपिएस शाखा ग्वार्कोबाट र जब एप्लिकेसन फर्म भर्ने र कोरिया पठाउने चाहिँ नेपालबाट हुने गर्दछ। र त्यसै गरी रुजु गरी रोस्टरमा राख्ने अवधि दर्ता भएको दिनदेखि 2 वर्ष, विदेशी श्रमिक रोजगारी आदि सम्बन्धी ऐनमा तोकिएको व्यवस्था 17वटै राष्ट्रमा साझा रूपमा लागू गर्ने कहाँबाट हुन्छ, यो दक्षिण कोरियाबाट हुन्छ। जुन चाहिँ यो चाहिँ तपाईँहरूको रोस्टरमा पठाउनेदेखि लिएर 2 वर्षको म्याद तोक्ने भनेको चाहिँ दक्षिण कोरियाबाट हुने गर्दछ। र कोरिया रोजगारदातालाई अनलाइन वा जब भनेको चाहिँ यो चाहिँ कहाँबाट हुने, कोरियाबाट हुने हो, जुन चाहिँ कोरियाको अनलाइनबाट यो सबै तपाईँहरूको प्रक्रिया भनेको चाहिँ अनलाइनबाट कोरियाबाट हुन्छ। र त्यसै गरी सेन्टरमा आफै गएर आफ्ना शर्तहरू जस्तै राष्ट्रियता, उमेर आदि पेश गरेपछि कम्प्युटर प्रणालीबाट रोजगारको माग सङ्ख्याभन्दा 3 गुणा बढी रेन्डमली सिफारिस दक्षिण कोरियाली रोजगार तथा श्रम मन्त्रालय अन्तर्गत 174वटा सेन्टरहरूबाट हुने गर्दछ भनेको छ। यहाँनिर यो बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ धेरैजनाले यो कुरा अलिकति यहाँ नबुझेको पनि पाइएको थियो। त्यसमा चाहिँ यो सेन्टरमा आफै गएर भनेको चाहिँ दक्षिण कोरियाका जब सेन्टरमा रोजगार जुन चाहिँ कम्पनीका साहुहरू आफै गएर तपाईँहरूको फाइलहरू चाहिँ जस्तो कि 3 गुणा बढीले भनेको चाहिँ जस्तो कि तपाईँहरूको 1000 कामदारहरू चाहिएको छ भने चाहिँ एकको 3 गुणा भनेको चाहिँ 3000 सङ्ख्या चाहिँ के गर्ने हो, त्यहाँबाट रोस्टरबाट चाहिँ थोपेर जब सेन्टरमा पठाउने र तपाईँहरूको प्रक्रिया चाहिँ त्यहाँबाट चाहिँ 174वटा कोरियाभरि चाहिँ 174वटा जब सेन्टरहरू रहेका छन्, खोयङ सेन्टरहरू, त्यो खोयङ सेन्टरबाट तपाईँहरूको प्रक्रिया अगाडि बढ्ने। र कोरियाली रोजगारबाट श्रमिक छनौट भनेको छ, यो चाहिँ कोरियन साहुहरूबाट चाहिँ तपाईँहरूको छनौट हुने हो। र त्यसै गरी रोजगारदाताको तर्फबाट करार लेबर कन्ट्र्याक्ट पठाउने, तपाईँहरूको लेबर कन्ट्र्याक्ट चाहिँ कहाँबाट पठाउने हो, रोजगारदाता अर्थात् साहुले चाहिँ पठाउने हो। र अब त्यसपछि श्रमिकको तर्फबाट लेबर कन्ट्र्याक्टमा हस्ताक्षर गरी पूर्व अभिमुखीकरण तालिम दिलाउने चाहिँ कहाँबाट, यो चाहिँ नेपालबाट हुने गर्दछ, जुन चाहिँ NAVT भनेको छ, यो चाहिँ अभिमुखीकरण तालिम पठाउने गराउने हो। र त्यसै गरी तालिम कामदारको भिजा जारी CCBI पठाउने र दक्षिण कोरियाली कानुन मन्त्रालयबाट हुने गर्दछ है। तपाईँहरूको लेबर कन्ट्र्याक्टमा साइन गरेर हस्ताक्षर पठाइसके पछाडि अब तपाईँको CCBI पठाउने कार्य चाहिँ कोरियाली कानुन मन्त्रालयबाट हुने गर्दछ। र त्यसै गरी भिजाको लागि श्रमिकको राजधानी सङ्कलन गरी कोरिया दूतावासमा पठाउने, त्यसपछि CCBI आइसके पछाडि चाहिँ अब तपाईँहरूको त्यो CCBI form भर्नुहुन्छ र भरिसके पछाडि तपाईँहरूको पासपोर्टहरू जम्मा गरेर चाहिँ कहाँ पठाउने, कोरियाली राजदूतमा पठाउने काम चाहिँ कहाँबाट हुन्छ, नेपालबाट हुन्छ। र त्यसै गरी अन्तिम उडानको लागि चाहिँ कहाँबाट हुन्छ त, यो चाहिँ कोरियाबाट सबै प्रक्रिया आउँछ। र अन्त त्यो तपाईँहरूको फ्लाइट लिस्ट आउने भनेको चाहिँ कोरियाबाट र उडानको लागि कोरिया उडानको लागि नेपाल स्थित जिम्मेवारी प्राप्त एयरलाइन्स भनेको छ, जुन तपाईँहरूको कुन एयरलाइन्सबाट तपाईँको के आउँछ, फ्लाइट आउँछ, त्यो फ्लाइटमा सबै सेड्युलहरू मिलाएर पठाउने काम चाहिँ कसको हुन्छ त, या नेपालको हुन्छ। र त्यसै गरी अब यहाँनिर भनेको छ, यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कोरियन भाषा परीक्षा स्किल टेस्ट उत्तीर्ण भएका कोरियाको मानव संसाधन विकास अर्थात् HRD Korea ले 2 वर्षको लागि सूचना अर्थात् रोस्टरमा राख्दछ। र रोस्टरमा राखिसके पछाडि रोजगार दाताले चाहिँ जब सेन्टरमा देश, उमेर, लिङ्ग, तौल, उचाइ आदिको मापदण्ड पेश गर्दछ। अब यहाँनिर बुझ्नुपर्ने कुरा, कुनै पनि एउटा साउले कस्तो खालको कामदार छनौट उसलाई चाहिँ चाहिएको हो भने जुन चाहिँ जब सेन्टरमा रोजगार केन्द्रमा चाहिँ उनीहरूले के गरेको हुन्छ, कुन देशको चाहिने हो, अनि त्यसै गरी देश, उमेर, लिङ्ग, तौल, उचाइ आदिको मापदण्ड अनुसार चाहिँ उसले चाहिँ के गर्छ, पेश गर्छ। सो शर्त अनुसार श्रमिक रोस्टरमा दर्ता भएको 17वटा राष्ट्रहरूबाट मध्येबाट रोजगारदाताबाट माग भएको सङ्ख्याको 3 गुणाले उनीहरूले चाहिँ रेन्डमली सिफारिस गर्छ भनेको छ। यो भन्न खोजेको तपाईँहरूको जस्तो कि 5जना कामदारहरू चाहिएको छ भने एउटै राष्ट्रको उनीहरूले चाहिँ त्यो सबै कुराको लागि के के कुराहरू जस्तो तपाईँको तौल, उमेर, देश, होइन, उचाइ सबै कुराहरू जब सेन्टरमा पठाउँछ र जब सेन्टरबाट फेरि तपाईँहरूको फाइल चाहिँ जस्तो कि 5जना कामदार चाहिएको छ भने 5 3 15, 3 गुणाले चाहिँ के गरेको हुन्छ, रेन्डमली एउटा एउटा फाइल चाहिँ के गरेको हुन्छ, रोजगारदातालाई पठाउँछ, 15वटा फाइल पठाउँछ। त्यहाँबाट चाहिँ रोजगारदाताले आफै श्रमिक छनौट गर्छन्। र इपिएस कोरियन भाषा परीक्षा इपिएस टपिक उत्तीर्ण गर्दैमा कोरिया जाने सुनिश्चितता हुँदैन र किनकि रोजगार कोरियाको रोजगारदाताले छनौट गरेमा मात्र कोरिया जान सकिन्छ भनेको छ। र यो चाहिँ हरेक अपडेटहरूमा गराएको हुन्छ। र अब त्यसै गरी यहाँनिर यो 5 नम्बरमा भनेको छ, अब यहाँनिर कुनै धर्ना जुलुस नगर्न सम्बन्धी चाहिँ यहाँ एउटा सूचना प्रेषित गरेको छ। र यहाँनिर अहिले पास गरेर रोस्टरमा रहेकाहरूले, अहिले पास गरेर विभिन्न रोस्टरमा रहेकाहरूले आफू कोरिया छिटो जान पाऊँ भनी गरिँदै आएको धर्ना जुलुस आन्दोलन जस्ता अवाञ्छित भनेको चाहिँ गतिविधिहरू चाहिँ त्यो जुन चाहिँ नकारात्मक गतिविधिहरू भइरहेको कारणले के गरेको छ, आगामी दिनहरूमा इपिएस प्रति नकारात्मक असर पर्ने सम्भावना रहन्छ। अहिले जुन विभिन्न मागहरू राख्दै आएका छन् त्यो मागहरू गरेर जुन चाहिँ त्यो दबाब इपिएस शाखा ग्वार्कोमा गएर दबाब दिँदैमा यो प्रक्रिया चाहिँ अगाडि बढ्ने होइन भन्न खोजिएको छ। यस्ता कार्यहरूले इपिएसको सिस्टमलाई असर पार्ने लगायतका कुराहरू देख्न सकिन्छ, अर्थात् पढ्न सक्ने रहन्छ भन्न खोजेको। र कोरिया जानको लागि रोस्टरमा रहेका केही नेपाली कामदारहरू दिन प्रतिदिन विभिन्न सामाजिक सञ्जाल अन्य माध्यमहरूबाट इपिएस विरुद्ध भ्रमपूर्ण समाचारहरू सम्प्रेषण गर्ने, आन्दोलन गर्ने, जम्मा हुने भनी उस्कावट र वालाइटबाट, जस्तो वालाउट भनेको चाहिँ जुन चाहिँ विभिन्न आन्दोलनहरू गर्ने भनी जुन एउटा सूचना जारी गरेर उनीहरू चाहिँ जम्मा गर्ने लगायतका कार्यहरू भइरहेका छन्। यस्ता कार्यहरू गैर जिम्मेवारी क्रियाकलापले इपिएसको दिगोपनलाई नकारात्मक असर पार्न सक्ने चिन्ता रहेको छ र यस्ता कार्यहरूमा संलग्न नरहन सबैमा अनुरोध गरिन्छ। र यस्ता कार्यहरू मूल्याङ्कन रोस्टरमा रहेका नेपाली श्रमिकहरूलाई छनौट कार्यमा समेत जुन चाहिँ इस्यु कार्यमा समेत असर पार्न सक्ने भएको भनी एउटा चाहिँ यसरी चाहिँ सूचना के गरिएको छ, एउटा जारी गरिएको छ। र त्यसै गरी रोजगार अनुमति प्रणालीको आधारभूत नियमहरू पालना नगरी निरन्तर परिवर्तनको माग गरिएमा नेपाली रोजगार अनुमति प्रणाली अगाडि बढाउन कठिन हुन सक्छ र यसबाट हुने क्षति अन्ततः नेपाली श्रमिकलाई पर्न जान्छ भनिएको छ। जस्तै यो यहाँनिर एउटा यो विभिन्न क्षति पुग्छ भन्न खोजेको चाहिँ जुन अहिले यो रोस्टर अवधि थप गर्नुपर्ने 2 वर्षको अवधि त्यो थप गर्न नसकिने र यस्तो कार्यहरूले चाहिँ के हुन जान्छ, जुन अहिले निरन्तर थोरै धेरै मात्रामा चाहिँ कामदारहरू दक्षिण कोरिया प्रवेश गरिरहेका छन् त्यसमा समेत असर पुग्ने देखिन्छ भन्न खोजेको हो। र नेपाली श्रमिकहरू कोरिया लैजाने प्रक्रिया अन्तर्गत इपिएस कोरिया शाखाले आवेदकहरूको रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म अनलाइन मार्फत कोरिया पठाउने बाँकी छनौट प्रक्रिया रोजगार अनुमति प्रणाली सम्बन्धी कानुन तोकिए अनुसारको निकायबाट हुने हुँदा इपिएस प्रक्रियाको प्रावधानहरू बुझेर मात्र आगामी भाषा परीक्षामा सामेल हुन समेत सबैलाई अनुरोध गरिन्छ भनेर चाहिँ यसरी जुन अहिले यो इपिएस शाखा ग्वार्कोले चाहिँ गर्ने कार्य भनेको चाहिँ तपाईँहरूको प्रक्रियालाई सहज तरिकाले जुन इपिएस भाषा परीक्षा भइसके पछाडि चाहिँ जुन तपाईँहरूको मेडिकल लगायत जब एप्लिकेसन फर्म भर्ने देखि लिएर त्यो कार्य सेन्ड कार्यसम्म गर्ने र अन्यथा सम्बन्धित निकाय अर्थात् कोरियाबाट हुने भएकोले गर्दाखेरि सबैजना चाहिँ सबै यो कुरा बुझेर मात्रै अब परीक्षामा सहभागी हुनको लागि अनुरोध गरिन्छ भनेर चाहिँ यसरी एउटा सूचना जारी गरेको छ। र यो विषयमा नबुझेकाहरूले राम्रोसँग बुझ्नुहोला र साथै हरेक अपडेटको लागि प्रेम बलभ युट्युब च्यानललाई सबैजनाले लाइक सब्सक्राइब गरी जोडिनुहोला भन्न।